राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समिति पोखराको तेस्रो वार्षिक साधारण सभा पोखरामा सम्पन्न भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको प्रमुख आतिथ्यतामा कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै मुख्यमन्त्री पोखरेलले गण्डकी प्रदेशको पुँजी भनेको भाषा संस्कृति भएको बताउनुभयो। कला, साहित्य तथा संस्कृतिको क्षेत्रमा गण्डकी प्रदेश अब्बल रहेको भन्दै यहाँका कलाकारले राष्ट्रिय स्तरमा पहिचान बनाएकोमा खुसी व्यक्त गर्नुभयो। लोकदोहोरी क्षेत्रको लागि मात्र छुट्टै कार्य गर्ने संस्था स्थापना नगरे पनि गण्डकी प्रदेश सरकारले स्थापना गरेको गण्डकी प्रदेश प्रतिष्ठानले कला, साहित्य, संस्कृति, सङ्गीत सबै विधालाई समेटेर अगाडि बढ्ने उहाँले बताउनु भएको थियो।
कार्यक्रममा यहाँहरूले मलाई निम्ता दिएर प्रमुख अतिथिका रूपमा जो सम्मान दिनुभयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरा भनाइहरू राख्नुभन्दा अगाडि के पनि निवेदन गर्न चाहन्छु भने, म दोहोरी, लोकगीत, दोहोरी आदि कलाकार त होइन, तर सुरुदेखि नै तपाईँहरू जस्ता कलाकारको सामिप्यमा रहने, तपाईँहरूसँग बिताउने मेरो आफ्नो एउटा परम्परा पनि रह्यो र धेरै कलाकार साथीहरूसँग मेरो व्यक्तिगत चिनाजानी पनि छ। यस अर्थमा धेरै दिनपछि तपाईँहरूका बीचमा यो औपचारिक मञ्चमा यहाँ आफूलाई पाउँदा विगतका स्मरणहरू पनि मेरो लागि ताजा भएको अवस्था छ। र मैले यो मञ्चबाट तपाईँहरूलाई यो भन्न पाउँदा कि हाम्रो गण्डकी प्रदेशको इतिहास हामीले हेऱ्यौँ भने यहाँका कविहरू, यहाँका कलाकारहरू, लोकगीतका कलाकारहरूको नाम लिँदाखेरि हाम्रो शिर पनि उच्च हुन्छ। तपाईँले कल्पना गर्नुहोस्, राणाकालमा जतिखेर सबै नेपाली जनताहरू एक प्रकारको दासका रूपमा थिए, कसैले पनि आफ्नो आवाज बाहिर बुलन्द गर्न सक्थेन। त्यति बेला पिजडाको सुगा भन्ने एउटा कविता लेखेर त्यतिखेरको समाजको चित्रण गर्ने कवि लेखनाथ पौडेल हाम्रो यही प्रदेश र यही लोकसभा हुनुहुन्छ। 7 सालमा राणाहरूको विरुद्ध लखाटिसकेपछि मुलुकमा अलिकति लोकतन्त्रको, प्रजातन्त्रको झिल्को आउँदै गर्दा जति बेला कोही साधन ग्रामोफोनको त हामीले थाहा थिएन, अरू त कुरै छोडिदिनुहोस्, मान्छेले गाउनु बाहेक अरू केही माध्यम थिएन। त्यो 2008 सालतिर धुरु धुरु नरोहे आमा तिम्रो आँसु पुछेर छाडौँला भन्ने त्यो वाक्यबाट, त्यो गीतबाट, त्यो लोकगीतबाट प्रत्येक नेपालीलाई बिउजाउने जनकेशरी धर्मलाल थापा यहीँको हुँदै अली मियाँजीको नाम लिइन भने त फेरि अर्को अन्याय हुन्छ। हामी भानुभक्तको पनि नाम लिन सक्छौँ। त यसरी यी विधामा हामी धनी छौँ र अहिले हामी भन्ने गर्छौँ हाम्रो प्रदेश समृद्धिको तर्फ लानको लागि हाम्रो प्रदेश धनी प्रदेश छ भन्छौँ हामी। केमा धनी छ भन्दै गर्दा हामी भन्छौँ पानीमा हामी धनी छौँ, हाइड्रोमा हामी धनी छौँ, खनिजमा पनि हामी धनी छौँ। तर सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो यहाँको संस्कृति, हाम्रो यहाँको भाषा, यहाँका लोकगीतहरू, यहाँका जात जातिका परम्पराहरू, त्यो हाम्रो पुँजी हो। र आज कुनै पनि पर्यटक आयो भने नारायणको किनारमा जाँदा त्यहाँको थारू नृत्यले उहाँहरूलाई, थारू गीतले, लोक भाषाले उहाँहरूलाई मोहित पार्छ। बिचमा कौरा हुँदै सोरठी, घाटु, चुड्का, ठाडो भाका, यी सबै हाम्रा पुँजी हुन्। यी पुँजीहरूलाई कसरी अगाडि बढाउने भन्ने आजको सवाल। र यहाँहरू धेरै नयाँ युवाहरूलाई त थाहा छैन, अलिकति पुरानो, आजभन्दा 15-20 वर्ष, 12-15 वर्षतिर सम्झिनुहोस्, हाम्रा लोक भाका लोकगीतहरू लोप भइसकेको अवस्था थियो। सारा युवाहरू पश्चिमा संस्कृतबाट हामी प्रभावित, हामीलाई चिन्ता थियो। तर आज हामी भन्न सक्छौँ हाम्रो लोकगीत, लोक परम्परा, हाम्रा दोहोरी, त्यसले आज विश्वमा एउटा मार्केट लिएको अवस्था छ र विदेशीहरू पनि आएर हाम्रो लोक दोहोरी, लोक भाका, लोक संस्कृतिमा अनुसन्धान गर्न थालेका छन्। यो अवस्था ल्याइपुर्याउनु भने सबभन्दा ठुलो वाहक तपाईँहरू कलाकार हो। तपाईँहरू कलाकार हो, अहिलेको हाम्रो सामाजिक सञ्जाल हो, अहिलेको जुन एउटा प्रविधि पनि छ, जसले गर्दाखेरि आज यहाँको विष्णु छेत्री उदाहरणै दिउँ, उहाँ यहाँ हुनुहुन्छ, कुनै दिन अमेरिका गएर गाइरहनुहुन्छ। भीमा कुमारी दुरा विमल छेत्री हुन्, पुरुषोत्तम न्यौपाने भन्नुहोस्, प्रजापति पराजुली भन्नुहोस्, या कुनै प्रत्येक कलाकार आज विश्व के कहाँ कहाँ घुमेको छ भने तपाईँहरूसँग भएको त्यो खुबी छ। हर नेपाली के चाहन्छ भने यो संस्कृति अगाडि बढोस्। यस अर्थमा यो कलाकारले भरि म नाम धेरै लिन अहिले सकिनँ। राष्ट्रिय स्तरमा पनि यो गण्डकी प्रदेश तपाईँहरू जस्ता कलाकारहरूले चिनाउनु भएको छ, यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब रह्यो, म सरकारको पनि प्रमुख हो, कुन अवस्था कुन परिस्थिति कसरी म भन्न जान्छु तपाईँहरू सबलाई थाहा छ। हामी अहिले 6 महिना प्रवेश गर्दैछौँ। हर क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हामीले केही कदमहरू चाल्दैछौँ, चालिराखेका छौँ। त यो क्षेत्रलाई के गर्नुभयो भन्ने एउटा प्रश्न आउँछ। हामीले जुन हतार बजेट ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, त्यहाँ धेरै कुराको त्रुटि रह्यो। तर पनि सामाजिक विकास मन्त्रालयका केही विधा अन्तर्गत तपाईँहरूलाई हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ। र यहाँ खुसीको पनि कुरो के हो भने हाम्रो प्रज्ञा प्रतिष्ठान छ। प्रज्ञा प्रतिष्ठान हो, हामी चाहन्छौँ लोक दोहोरी गीतको प्रतिष्ठान अलग हुनुपर्छ भन्ने कुरामा म सहमत छु। तर हाम्रो साधन स्रोत आदि इत्यादिले गर्दा अहिले नै म खोलिहालेँ म नभन्न सक्दिनँ। तर प्रतिष्ठानले त्यो विधाको लागि पनि यथेष्ट सहयोग पुर्याउनुपर्छ। के भइराखेको छ भोलिका दिनमा यहाँ यो पदाधिकारीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने प्रदेश सरकारसँग हातेमा गरेर यो विधालाई, यो क्षेत्रलाई, यो लोकदोहोरीलाई हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो पर्यटकीय, हाम्रो पुँजी, हाम्रो विकासको आधार पर्यटन भनेर हामी जुन भन्छौँ, त्यो पर्यटकहरूलाई आकर्षण दिने सबभन्दा प्रमुख विधा या क्षेत्र नै यही हो। यसलाई अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रो त्यो पुरा हुन्छ। त्यसतर्फ प्रदेश सरकार जिम्मेवार छ। हाम्रो साधन स्रोतले भ्याएसम्म तपाईँहरूका साथमा तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ।
सोही कार्यक्रममा स्रष्टा सम्मान एवं पुरस्कार वितरण समेत गरिएको थियो। जसअनुसार नरबहादुर परियार स्मृति पुरस्कार 2078 चर्चित लोकदोहोरी कलाकार विष्णु खत्रीलाई प्रदान गरियो। तीर्थसागर स्मृति पत्रकारिता पुरस्कार 2078 लमजुङका पत्रकार किसान सङ्गीतले हात पार्नुभयो। यसैगरी सल्लाहकार संरक्षकतर्फ पोखराका खगेन्द्रराज पराजुली, आजीवन सदस्यतर्फ फेवा दोहोरीका अर्जुन श्रेष्ठ, प्रचार प्रसारतर्फ पद्मराज घिमिरे उदासीलाई सम्मान गरिएको थियो। उत्कृष्ट जिल्ला अध्यक्षको पुरस्कार गोरखा जिल्ला अध्यक्ष मिना गुरुङले हात पार्नुभयो। कार्य सम्पादनतर्फ कास्की जिल्ला प्रथम भई पुरस्कार जित्यो। यसैगरी स्याङजा द्वितीय, तनहुँ तृतीय र बागलुङ जिल्ला कार्य समिति सान्त्वना बनेको थियो। कार्य समिति सदस्यतर्फ महिलातर्फ ज्योति लोहनी गुरुङ र पुरुषतर्फ विमल जीसी उत्कृष्ट बन्नुभयो। उहाँहरू सबैलाई प्रमुख अतिथि पोखरेल, गण्डकी प्रदेश अध्यक्ष सुरेन्द्र गुरुङ, केन्द्रीय सचिव जीवन दाहाल लगायतले सम्मान तथा पुरस्कार वितरण गर्नुभएको थियो। राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समिति पोखराका अध्यक्ष सुरेन्द्र गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठानका सचिव जीवन दाहाल, केन्द्रीय सदस्य शङ्कर विरही गुरुङ, डाक्टर तुलसी प्रभास, तमुदी नेपालका अध्यक्ष होम तमु, पुरस्कृत तथा सम्मानित व्यक्तित्वको तर्फबाट लोकदोहोरी गायक विष्णु खत्री, जिल्ला समिति मध्येबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्यसमिति पर्वतका अध्यक्ष दीपक गदाल लगायतले लोकदोहोरी क्षेत्रका विभिन्न विषयवस्तुको बारेमा बोल्नुभएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समिति पोखराका सचिव राजन कार्कीले सञ्चालन गरेको कार्यक्रममा स्वागत वरिष्ठ उपाध्यक्ष पूर्ण परियार तथा साङ्गीतिक कोसेली प्रस्तुत सहसचिव रामजी पौडेलले गर्नुभएको थियो। सुरेन्द्र गुरुङको अध्यक्षतामा रहेको प्रतिष्ठान गण्डकी प्रदेश समितिको निवर्तमान अध्यक्षमा शङ्कर विरही गुरुङ रहनुभएको छ। वरिष्ठ उपाध्यक्षमा पूर्ण परियार, प्रथम उपाध्यक्षमा केशव देवकोटा, द्वितीय उपाध्यक्षमा आरसी पौडेल, महिला उपाध्यक्षमा माया गुरुङ रहनुभएको छ। यसैगरी सचिवमा राजन कार्की, महिला सचिवमा मन्जु विक, कोषाध्यक्षमा इन्द्रा गुरुङ, सहसचिवमा रामजी पौडेल, ज्योति लोहनी, सहकोषाध्यक्षमा कृष्ण सुवेदी रहनुभएको छ। खेलकुद विभाग प्रमुखको जिम्मा दीपक पौडेललाई दिइएको छ भने प्रचार प्रसार प्रमुखमा युवराज भण्डारी रहनुभएको छ। सङ्गीत विभाग प्रमुख होम गुरुङ हुनुहुन्छ भने अभिलेख विभाग प्रमुख सीता परियार हुनुहुन्छ। महिला विभाग प्रमुख सरस्वती लामिछाने हुनुहुन्छ भने आर्थिक स्रोत परिचालन विभाग प्रमुख जयनारायण लम्साल हुनुहुन्छ। नीति तथा प्रशिक्षण प्रमुख नकुल ढकाल नवीन हुनुहुन्छ भने पूर्व पदाधिकारी सदस्य समन्वय विभागको प्रमुख रेणु केसी हुनुहुन्छ। सामाजिक सेवा विभागको प्रमुखमा निशा पोखरेल हुनुहुन्छ भने सङ्गठन विभाग प्रमुख शिव केसी हुनुहुन्छ। विदेश विभाग प्रमुख दिलु लामा हुनुहुन्छ भने स्वास्थ्य सेवा विभाग प्रमुख विमल जीसी हुनुहुन्छ। प्रेम बस्याल सदस्य हुनुहुन्छ भने प्रदीप त्रिपाठी, निश्चल थापा, सविता केसी, गोविन्द गुरुङ, विष्णु कुमार वाग्ले, मिलन सापकोटा, रतिमाया खड्का, अनिता पन्त, हिरण थापा मगर र रित कुमार श्रेष्ठ सदस्यका रूपमा रहनुभएको छ। यो सुरेन्द्र गुरुङको अध्यक्षताको टिमले अहिले कार्य गर्दै आइरहेको छ। 2076 साल असोज 3 र 4 गते गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समितिको ऐतिहासिक प्रथम अधिवेशन 2076बाट सुरेन्द्र गुरुङको अध्यक्षतामा यो टिम निर्वाचित भएको थियो र यो टिमले अहिले कार्य गर्दै गइरहेको छ र विभिन्न प्रगति विवरण पनि प्रस्तुत गरिएको थियो भने आगामी कार्ययोजना समेत प्रस्तुत गरिएको छ। केही महत्त्वाकांक्षी कार्ययोजना पनि यो टिमले तयार पारेर अगाडि बढाएको छ। त्यो कार्ययोजना पुरा गर्नको लागि अगाडि बढेको भन्ने जानकारी मिलेको छ। विशेष गरेर प्रतिष्ठान गण्डकी प्रदेशको आफ्नै भवन निर्माण गर्ने कार्यक्रमलाई अब तीव्रताका साथ अगाडि बढाउने अध्यक्ष सुरेन्द्र गुरुङले बताउनु भएको छ। यस्तै गरी स्रष्टा सम्मान लगायतका सम्मान तथा पुरस्कारका कार्यक्रमलाई पनि निरन्तरता दिँदै गइनेछ। विभिन्न अवसरमा गर्दै आएका शुभकामना कार्यक्रमलाई पनि निरन्तरता दिइनेछ भने विद्यालय विद्यालयमा दोहोरी कार्यक्रमको अभियान नै सञ्चालन गर्ने लक्ष्य यो समितिले लिएको छ। लोक तथा दोहोरी गीतको बारेमा पाठ्यक्रममा व्यवस्था गर्नका लागि प्रदेश सरकार र स्थानीय निकायसँग पहल गर्ने आफूहरूको योजना रहेको समेत गण्डकी प्रदेशका अध्यक्ष सुरेन्द्र गुरुङले जानकारी दिनुभएको छ। यो प्रदेश सरकार मातहतमा लोकदोहोरी विकास बोर्ड गठन गर्नका लागि प्रदेश सरकारसँग समन्वय गर्ने भनिएको छ भने संस्थाका गतिविधि तथा तथ्याङ्क व्यवस्थापन गर्नको लागि प्रदेश समितिको डाटा सफ्टवेयर तयार गर्ने साथै वेबसाइट निर्माण गर्ने तयारी पनि गरिएको भनेर सुरेन्द्र गुरुङले भन्दै हुनुहुन्थ्यो। संस्थाको काम प्रचार प्रसार गर्नको लागि संस्थाको न्युज पोर्टल तयार गर्ने, प्रत्येक वर्ष प्रदेश समितिको आयोजनामा लोकदोहोरी प्रतियोगिता आयोजना गर्ने, कलाकार कल्याणकारी कोषको वृद्धि गर्नका लागि कार्यक्रम अभियान सञ्चालन गर्ने पनि भनिएको छ। कलाकारहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, कलाकारहरूको नाक कान घाँटी र फोक्सो सम्बन्धी उपचारको लागि निःशुल्क व्यवस्था गर्नको लागि प्रदेश सरकारसँग समन्वय गर्ने, एक व्यक्ति एक पुस्तक अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउने, सरिता गायकद्वारा स्थापित स्वर्गीय नरबहादुर परियार स्मृति कलाकारिता पुरस्कार र सिम गुरुङद्वारा स्थापित स्वर्गीय तीर्थसागर सुवेदी स्मृति पत्रकारिता पुरस्कार अभिवृद्धि गर्ने तयारी पनि गरिने भनिएको छ। सङ्गीत प्रशिक्षण केन्द्रको स्थापना गर्ने, गण्डकी प्रदेशका अहिलेसम्म 9वटा जिल्लामा शाखा विस्तार भएको तर मनाङ र मुस्ताङमा प्रतिष्ठानको जिल्ला समिति गठन भएको छैन र अब मनाङ र मुस्ताङमा पनि प्रतिष्ठानको जिल्ला समिति गठन गर्ने भनिएको छ। सङ्गीत रोयल्टी समाज, प्रस्तोता समाज, नेपाल सङ्गीत तथा नाट्य एकाडेमी, गण्डकी प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेश सरकार शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालयको सहयोगमा विभिन्न तालिम तथा गोष्ठीहरू सञ्चालन गर्ने, सदस्यता वितरणलाई व्यवस्थित गर्ने, मानार्थ सदस्यता आजीवन सदस्यता वृद्धि गर्ने र स्मारिका प्रकाशन गर्ने पनि योजना बनाइएको अध्यक्ष सुरेन्द्र गुरुङले जानकारी दिनुभएको छ।
Our voice is your own diary.